ओके, अब 5 नम्बरको हाम्रो क्वेसन छ, using De Moivre's theorem find the square root of भनेर क्वेसन्सहरू छ। तर त्योभन्दा अगाडि यहाँनिर हाम्रो के छ त, स्क्वायर रुट छ है। स्क्वायर रुट हुँदाखेरि चाहिँ थोरै फर्मुला चाहिँ चेन्ज हुन्छ है त। सो सबैभन्दा सुरुमा हामी एउटा अगाडिको नर्मल फर्मुला हेरौँ है। नर्मल फर्मुलामा हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि r cos theta plus i sine theta हुँदाखेरि यहाँनिर एन हुन्थ्यो है, यहाँनिर एन हुन्थ्यो। अब यसलाई डिमोइभर्स थ्योरम एप्लाई गर्ने हो भने आरको पावर एन अनि cos n theta plus i sine n theta। So यो हाम्रो फर्मुला भयो। तर यदि हाम्रो अब माथि क्वेसनमा चाहिँ स्क्वायर रुट अथवा क्युब रुट अथवा फोर्थ रुट भनेको छ भने चाहिँ, जस्तो कि तपाईँहरूले यहाँनिर रुट अन्डर फोरलाई हेर्नुभयो भने अब यसको एन्सर त के हुन्छ, टू पनि हुनसक्छ, -2 पनि हुनसक्छ, दुईवटा एन्सर हुन्छ नि त। त्यसै गरी सो त्यो भएको कारणले गर्दाखेरि अब हामी यहाँनिर के गर्छौँ त भन्दाखेरि यदि यतापट्टि हाम्रो आर, यदि हाम्रो यहाँनिर स्क्वायर रुट अथवा क्युब रुट भनेको छ भने चाहिँ कसरी गर्ने त भन्दाखेरि r cos theta plus i sine theta अनि पावरमा एन छ भने, जस्तो कि अब एनको भ्यालु चाहिँ जहिले फ्र्याक्सनमा हुन्छ है त, 1/2 कि त 1/3 होइन, त्यसरी फ्र्याक्सनमा हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो यहाँनिर के हुन्छ त, आरको पावर एन अनि पछाडि cos n theta plus k times 360 है। सो यो हाम्रो नयाँ फर्मुला हो है त। अनि फेरि प्लस साइन है, i sine theta plus k 360। So अब यहाँनिर पनि अगाडि एन छ है त। सो एक्चुअली यो फर्मुला फेरि म यहाँ रिराइट गरिदिन्छु है त। आरएन त्यस पछाडि cos n theta plus k times 360 plus i sine n times theta plus k into 360। So अब फर्मुला यस्तो हुन्छ है त। यहाँ भएको केही छैन, यहाँ एन थिटाको ठाउँमा होइन, यहाँनिर एन थिटा नै छ, तर त्यो भित्र यो थिटामा चाहिँ के छ त भन्दाखेरि प्लस के 360 जोडिएको छ क्या, यहाँ पनि के 360 जोडिएको छ। अब के को भ्यालु चाहिँ कति हुन्छ त, के को भ्यालु चाहिँ हाम्रो 0 1 2 3 हुँदै हुँदै जान्छ है त। अब यदि स्क्वायर रुट भनेको छ भने, स्क्वायर रुट भनेको छ भने हाम्रो कति हुन्छ त, 0 र 1 हुन्छ के को भ्यालु, एकचोटि 0 राखेर एकचोटि 1 राखेर होइन। अब क्युब रुट भनेको छ भने एकचोटि के को भ्यालु 0, अर्कोचोटि 1, अर्कोचोटि 2, त्यसरी यो तिनवटा भ्यालु लिएको छ है। त्यसै गरी फोर्थ रुट भनेको छ भने 0 1 2 3, त्यसरी हामीले के को भ्यालु लिन्छौँ है त। सो यति भइसकेपछि अब हामी क्वेसन सल्भ गर्नतिर लागौँ अनि अझै मजाले बुझिन्छ। ओके, अब यो हाम्रो क्वेसनको सोल्युसनलाई सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि पोलार फर्ममा लाने होइन। अब पोलार फर्ममा लाँदाखेरि के गर्नुपर्छ त, यसको आरको भ्यालु निकाल्नुपर्छ। आर भनेको अब यहाँनिर a square plus b square हो। अब यहाँ ए भनेको के हो त, 4 है। त्यसै गरी बी भनेको के हो त, 4√3 हो, 4√3 हो। अब यसलाई यहाँनिर 4को स्क्वायर प्लस 4√3को स्क्वायर 16 प्लस 16 इन्टु 3, यो भनेको कति हुन्छ त, अब 64 हुन्छ। अनि यो भनेको 8को स्क्वायर हो है त। आरको भ्यालु आइहाल्यो। अब फेरि आर पछाडि हाम्रो के छ त, थिटा। थिटा भनेको चाहिँ के हो त, ट्यान इन्भर्स हाम्रो बी बाई ए हो है, बी बाई ए। त्यो भनेको अब ट्यान इन्भर्स बी भनेको कति छ त, 4√3 डिभाइडेड बाई 4। अब यो काटिहाल्यो। अब ट्यान इन्भर्स रुट थ्री भनेको कति हो त, ट्यान इन्भर्स रुट थ्री भनेको 60 डिग्री हो है त, 60 डिग्री। ओके, यति भइसकिसके पछाडि अब सिम्पली हामी यसलाई इन पोलार फर्म भनेर लेख्न पाउँछौँ। इन पोलार फर्म, होइन? अब r cos theta plus I sine theta, यो भनेको 8 cos 60 degree plus I sine 60 degree। Okay, so यति भइसकेपछि अब यसको के भनेको छ त? स्क्वायर रुट, स्क्वायर रुट यो भनेको के हो त? अब 8 cos 60 degree plus I sine 60 degree, अनि स्क्वायर रुट भनेको कति हो त? पावरमा रुट टू हो है त। सो स्क्वायर रुट भनेको जस्तो कि अब रुट अन्डर एक्स पनि भन्न मिल्यो अथवा एक्सको पावर 1/2 भन्न पनि मिल्यो है त। सो त्यो भएको कारणले गर्दाखेरि यहाँनिर हामीले पावरमा 1/2 लेखेको है त। अब यहाँनिर applying De Moivre's theorem, De Moivre's theorem apply गर्दाखेरि के हुन्छ त? एटको पावर 1/2, होइन? अब यहाँनिर स्क्वायर रुट छ नि त, होइन? अब रुटमा आएको छ भने चाहिँ के गर्ने त? यो फर्मुला लगाउने भनेको थियो है त, यो फर्मुला लगाउने। अब यो फर्मुला यहाँनिर लगाउनको लागि के गर्ने त? कस, अनि सबैभन्दा सुरुमा एन छ है, यहाँनिर म देखाइदिन्छु मजाले नै, कस एन थिटा छ, होइन? सो एन भनेको कति हो त? 1/2, होइन? अनि थिटा भनेको कति हो त? 60 degree। N theta plus k 360, plus k 360 plus फेरि I sine, अलिक नअट्ने रहेछ सो, तर ओके, यहाँ पनि एन भनेको कति हो त? 1/2, अनि 360, sorry, 60 plus k into 360। So अलिक यो मिलाएर बुझिदिनु होला है त, यो बेग्लै हो। ओके, यो हाम्रो एक्चुअल हो। अब यति भइसकिसके पछाडि एकचोटि हामी के को भ्यालु 0 हाल्ने अनि अर्कोचोटि हामी के को भ्यालु 1 हाल्ने, किनभने यहाँनिर स्क्वायर रुट भनेको छ, होइन? स्क्वायर रुट भनेको दुईवटा हुन्छ। अब क्युब रुट छ भने चाहिँ हामी के को भ्यालु तिनवटा हाल्छौँ, त्यसै गरी फोर्थ रुट भनेको छ भने के को भ्यालु चारवटा हाल्छौँ है त। So when k is equal to 0, एटको power 1/2 cos 1/2, अब के को भ्यालु 0 हुने बित्तिकै यो टर्म नै 0 हुने भयो। सो 1/2 60, होइन? त्यो भएपछि फेरि I sine 1/2 60। So यति भइसकिसकेपछि हाम्रो सकिहाल्यो है त कुरा। 8 1/2 cos 30 plus I sine 30। Okay, अब यसको हामी भ्यालु लेख्ने बित्तिकै हाम्रो एन्सर आइहाल्यो। अब 8 1/2 भनेको 2 √2 भइहाल्यो, कस 30 भनेको √3/2 भइहाल्यो, प्लस I sine 30 भनेको 1/2 भयो है त। अब यो चाहिँ के हो त? के को भ्यालु 0 हुँदाखेरि। अब के को भ्यालु 1 हुँदाखेरि पनि हेरौँ। अब के को भ्यालु 1 हुँदाखेरि एटको पावर 1/2, होइन? पछाडि cos 1/2 60 plus के को भ्यालु 1 हुँदाखेरि 360 मात्र भयो। अब यति भइसकिसके पछाडि I sine 1/2 60 plus 360। Okay, अब यो भनेको 2 √2 नै भइहाल्यो। यो भनेको कति हुन्छ त? 360 plus 60 by 2 है त। 360 plus 60 by 2, यो भनेको 210, cos 210 plus I sine यो पनि 210 नै हुन्छ। अब यसको भ्यालु 2 √2, अब कस 210 भनेको हाम्रो माइनस √3 बाई 2 है त। त्यसै गरी अब साइन 210 भनेको चाहिँ हाम्रो माइनस 1/2 है त। अब यहाँनिर माइनस कमन लिने हो भने 2 √2 Root 3 by 2 plus 1 by 2। So अर्को भ्याल्यु चाहिँ यो भयो है त। सो यसलाई मजाले एरेन्ज गर्ने हो भने के हुन्छ त? Minus 2 root 2 into 3 root 2, यो मैले डिभाइड गरेँ, मल्टिप्लाई गरेको है त्यो भित्र, डिभाइडेड बाई 2 प्लस फेरि 2 root 2 divided by 2। अब 2 2 काट्यो, 2 2 काट्यो, माइनस हाम्रो 3 चाहिँ 6, root under 6 plus root 2। यो हो है त हाम्रो यसको चाहिँ एक्चुअल एन्सर। सो यहाँ पनि त्यसै गरी नै मिलाउने हो भने के हुन्छ त? Root plus six root under six plus यो भनेको चाहिँ रुट टू है त। सो हाम्रो के हुँदो रहेछ त? एकचोटि प्लस, एकचोटि minus. Okay, therefore answer is equal to plus minus root under six plus root under two, एकचोटि प्लस, एकचोटि माइनस। यो चाहिँ हाम्रो एक्चुअल एन्सर हो है त। ओके, अब यहाँनिर हेर्ने हो भने हाम्रो के छ त क्वेसन? -1 plus 3 root अनि आई। ए भनेको -1 र बी भनेको रुट थ्री। अब यहाँनिर आरको भ्याल्युको लागि a square plus b square, minus वानको स्क्वायर प्लस रुट थ्रीको स्क्वायर भनेको फोर भइहाल्यो। त्यसै गरी आरको भ्याल्यु टू भइहाल्यो। थिटा भनेको tan inverse b by a। अनि यो भनेको कति हुन्छ त? Tan inverse minus root three हुन्छ है त। अब यसको एन्सर चाहिँ कति हुन्छ त? 60 डिग्री हुन्छ, अगाडि माइनस हुन्छ है त। अब हामी यसलाई पोलार फर्ममा लेखौँ है त। इन पोलार फर्म यो भनेको के हो त? R cos theta plus I sine theta, R cos 60 degree plus I sine minus 60 degree है त। अब कसलाई चाहिँ माइनस 60 डिग्री भयो भने, 60 डिग्री भयो भने फरक पर्दैन है त। ओके, आरको ठाउँमा मैले रिप्लेस गर्नु बिर्सेछु, आर भनेको चाहिँ टू हो है त। सो ओके, यो हाम्रो पोलार फर्ममा भयो। अब स्क्वायर रुट त्यो भनेको कति हुन्छ त? 2 cos 60 plus I sine minus 60 को होल पावर 1/2 है त। सो त्यति भइसकेपछि अब टू भनेको कति हुन्छ त? रुट अन्डर टू हुन्छ। र अब यसलाई हामीले फर्मुलामा खोल्ने हो भने अघि हाम्रो नयाँ फर्मुला अनुसार यो कसरी गर्नुपर्छ त भन्दाखेरि cos 1/2 60 plus k sine, sorry, k 360 plus I sine 1/2 minus 360 plus k times 360। So यो हाम्रो फर्मुला भयो है त। अब when k is equal to 0, के को भ्यालु जिरो हुँदाखेरि रुट अन्डर टू, अब यहाँनिर के को भ्यालु जिरो भयो है त। सो त्यसो हुँदाखेरि कस 30 डिग्री हुन्छ र I sign, अब यो टर्म जिरो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि यो मात्र छ नि त। अब माइनस 60/2 भनेको कति हो? Minus 30 degree. So अब एन्सर लेख्ने हो भने यहाँनिर रुट टू अनि यहाँनिर रुट थ्री बाई टू हुन्छ यसको। र यसको चाहिँ कति हुन्छ त? Plus I sine minus 30 भनेको हाम्रो माइनस 1/2 हो। र यसलाई लेख्दाखेरि root under six divided by two minus I root under two by two। So यो हाम्रो एन्सर भयो है त। यसो मैले यो यसलाई भित्र मल्टिप्लाई गरिदिएको। सो त्यति नै हो। अब जाऊँ when के को भ्यालु चाहिँ वान हुन्छ। अब के को भ्यालु वान हुँदाखेरि रुट टू अनि कस 1/2 हाम्रो कति छ त? 60 प्लस अब के भनेको वान इन्टु 360 है त।
त्यसै गरी plus I sine 1/2 अनि हाम्रो कति छ त माइनस 60 छ र यतापट्टि प्लस के 360 भनेको 1 इन्टु 360। ओके, सो यो हाम्रो अब यसलाई अझै मजाले लेख्ने हो भने रुट टू अनि कस 360 इन्टु 1 भनेको 360, 360 प्लस 60 बाई 2 है त, त्यो भनेको cos 360 plus 60 by 2, त्यो भनेको हाम्रो 210 भयो। अब त्यसै गरी I sine 360 minus 60 divided by 2, त्यो भनेको 150। ओके, यति भइसकेपछि अब यसलाई हामीले फर्दर सल्भ गरेर हेर्ने हो भने कस 210 भनेको माइनस रुट थ्री बाई 2 अनि प्लस I sine 150 भनेको साइन 150 भनेको 1/2। ओके, अब यसलाई हेर्ने हो भने माइनस कमन लिइदिउँ है त, माइनस कमन लिइदिउँ। त्यति भइसकेपछि root under 6 by 2 minus minus common लिएको हो नि त। सो अब यति भएपछि रुट टू बाई टू। अब यति भइसकेपछि ओके माइनस कमन लिउँ, त्यस पछाडि यहाँनिर यो मल्टिप्लाई गर्दाखेरि कति भयो त root 6 by 2 minus root 2 by 2। Okay, अब हाम्रो फाइनल एन्सर भनेको चाहिँ कति भयो त plus minus root 6 by 2 minus root 2 by 2 भयो है त।
ओके, सी नम्बरको क्वेसन यस्तो छ। अब यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले के छ त भन्दाखेरि क्वेसनमा यसको स्क्वायर रुट निकाल्नुपर्ने छ है, यसको स्क्वायर रुट। सो अब यसको स्क्वायर रुट निकाल्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा यसलाई के गर्ने त पोलार फर्ममा लैजाने है त। सो पोलार फर्ममा लैजानको लागि आरको भ्यालु निकाल्नुपर्छ हामीले हैन। आरको भ्यालु निकाल्न फेरि ए र बीको भ्यालु चाहिन्छ। सो ए भनेको के हो त यहाँनिर माइनस टू हो है, माइनस टू हो। त्यसरी बी भनेको यहाँनिर के हो त माइनस टू रुट थ्री हो है। सो यति भइसकेपछि अब आर भनेको के हो त A square plus B square, त्यो भनेको माइनस टूको square plus minus two root थ्रीको square. अब यति भनेको 4 प्लस 4 3 छ 12 है त। यो कस्तो भयो त भन्दाखेरि टूको स्क्वायर 4 भयो अनि स्क्वायर र रुट काट्यो, सो 4 इन्टु 3 भयो है त। सो त्यसरी 12 भयो र यो भनेको 16 भयो है त। 12 प्लस 4 भनेको 16 र त्यो भनेको चाहिँ आरको भ्यालु 4 आयो है त। यति भइसकेपछि अब हामीलाई ठिटाको भ्यालु पनि चाहिन्छ है त। पोलार फर्ममा लानको लागि ठिटाको भ्यालु पनि चाहिन्छ र ठिटाको भ्यालु चाहिँ हाम्रो के हुन्छ त tan inverse minus B by A हुन्छ है। सरी माइनस हुँदैन यहाँनिर, simply tan inverse B by A हुन्छ। सो tan inverse बीको ठाउँमा हाम्रो के छ त 2 रुट थ्री छ डिभाइडेड बाई माइनस पनि छ है, त्यसरी फेरि त्यसरी माइनस टू छ हैन, र यो क्यान्सल आउट हुन्छ र tan इन्भर्स रुट थ्री है त। र अब क्यालकुलेटरमा सल्भ गर्दाखेरि ठिटाको भ्यालु 60 डिग्री आउँछ। कि त अब हामीले अब ठिटाको ठाउँमा 60 डिग्री नलिएर चाहिँ ठिटाको ठाउँमा माइनस 120 डिग्री लिँदा पनि हुन चाहिँ हुन्छ है त, त्यो भनेको एउटै हो। सो अब मैले लिएँ ठिटाको भ्यालु 60 डिग्री। त्यति भइसकेपछि अब यहाँनिर फर्दर सल्भ गरौँ है त। अब पोलार फर्ममा हाम्रो के हुन्छ त भन्दाखेरि R cos theta plus I sine theta है त। आरको भ्यालु भनेको 4, कस थिटा भनेको cos 60 degree plus I sine 60 degree त्यति हुन्छ। र त्यस पछाडि फर्दर हेर्ने हो भने यसको स्क्वायर रुट गर्नुपर्ने हुन्छ है त, यसको स्क्वायर रुट गर्नुपर्ने हुन्छ। र अब यहाँनिर according to question 4 cos 60 plus I sin 60 अनि यहाँनिर पावरमा 1/2। सो अब यहाँनिर हेर्ने हो भने यसको के हुन्छ त रुट अन्डर 4 हुन्छ र यतापट्टि cos 60 plus I sin 60 1/2 हुन्छ है त। सो यो भनेको कति हो त 2 भइहाल्यो। र यहाँनिर अब हामीले डिमोइभर्स थ्योरम लगाउनुपर्छ है, cos 60 plus I sin 60 र यहाँनिर डिमोइभर्स थ्योरम लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि अब मैले यहाँनिर डाइरेक्ट यहाँ गरिदिएँ त ल, 2 cos यो सुरुमा 1/2 ले यसलाई मल्टिप्लाई गर्छ है, 1/2 60, अनि अब यहाँ के एड हुन्छ त भन्दाखेरि प्लस k times 360 add हुन्छ है, प्लस k times 360 add हुन्छ। त्यसै गरी प्लस I sin 1/2, अनि यहाँनिर पनि के हुन्छ त यही 60 प्लस k times 360 add हुन्छ। सो यति भइसकिसके पछाडि अब हामी यहाँनिर इजिली यसको सोल्युसन गर्न सक्छौँ है त। So when k is equal to 0 होइन, एकचोटि के को भ्यालु 0, एकचोटि के को भ्यालु 1 राखेर गर्नुपर्ने हुन्छ। सो के को भ्यालु 0 हुँदाखेरि हाम्रो यो कति भयो त 2 cos, यो टर्म नै 0 भयो त्यही भएर cos 30 plus I sin 30 भयो त्यो पनि। यो भनेको कति भयो त अब 2 cos 30 भनेको √3/2 प्लस I sin 30 भनेको हाम्रो 1/2 है त। सो यो 2 2 काटिन्छ र यो कति हुन्छ त √3 प्लस I हुन्छ है। अब यहाँनिर एन्सर बुकसँग नमिल्न सक्छ किनभने हामीले यहाँनिर -120 लिएर गरेको भए चाहिँ बुकको एन्सर मिल्छ, तर 60 नै लिँदाखेरि पनि हाम्रो एन्सर चाहिँ मिल्छ है त। अब जब के को भ्यालु 1 हुन्छ है, 2 cos 1/2 60 k into 360 छ हैन, भनेको 1 इन्टु 360 भनेको 360 नै भयो। फेरि plus I sin 1/2 60 plus k into 360 भनेको के को भ्यालु 1 छ, सो 1 इन्टु 360 त्यो भनेको 360 नै भयो। सो यति भइसकिसके पछाडि अब यहाँनिर हाम्रो 2 cos 360 plus 60 by 2 यो भनेको कति हुन्छ 210 हुन्छ है, 210 हुन्छ। फेरि I sin 210। So यति भइसकेपछि 2 cos 210 को भ्यालु कति हुन्छ त हाम्रो माइनस √3/2, अनि फेरि sin 210 भनेको चाहिँ हाम्रो माइनस 1/2 है। जस्तो यसलाई फर्दर हेर्ने हो भने माइनस √3 माइनस यता आई पनि छ नि त, अब 2 र 1/2 काटिन्छ होइन, सो माइनस I मात्र रहन्छ है त। सो अब हाम्रो ओभरअल एन्सर भनेको चाहिँ कति हुन्छ त, यतापट्टि हाम्रो आयो √3 प्लस I, अनि यहाँनिर पनि आयो, यहाँ के आयो त भन्दाखेरि √3 माइनस I आयो है त। पहिला सबैभन्दा सुरुमा यहाँ हेरौँ है त, यो भनेको कति हो त माइनस कमन लिँदाखेरि √3 प्लस I भयो है। सो अब माइनस √3 प्लस I र अर्को √3 प्लस I, यो भनेको प्लस माइनस √3 प्लस I, यही हो हाम्रो एन्सर है त। सो अब जाऊँ अर्को क्वेसनमा। ओके, अब हाम्रो डी नम्बरमा 2i छ है त। अब 2i जस्तो कि अब यहाँनिर दुईवटा टर्म हुनुपर्छ है त, र दुईवटा टर्म बनाउनको लागि 0 प्लस 2i भनेर मैले लेखिदिएँ है त। सो अब यो भनेको कम्प्लेक्स नम्बर फर्ममा छ, यसलाई पोलर फर्ममा लानको लागि हामीसँग आर र थिटाको भ्यालु हुनुपर्छ है। अब आर निकाल्नको लागि ए को भ्यालु हामीसँग 0 छ र बी को भ्यालु हामीसँग 2 छ। अब आर भनेको यहाँनिर कति हो त a square plus b square, त्यो भनेको 0 को स्क्वायर प्लस 2 को स्क्वायर र रुट अन्डर 4 र 2 भयो है त आरको भ्यालु। त्यसै गरी थिटाको भ्यालु भनेको हाम्रो यहाँनिर tan inverse b by a हो है त, 2 बाई 0, यो भनेको त इन्फाइनाइट हो हैन। सो यस्तो खाले भ्यालु कतिखेर आउँछ भन्दाखेरि जब थिटाको भ्यालु 90 हुन्छ है त। सो ठिटाको भ्यालु जब 90 हुन्छ त्यतिखेर मात्र यो समथिङ बाई 0 टाइपको एन्सर आउँछ। अब यति भइसकेपछि ठिटाको भ्यालु 90 भयो, आरको भ्यालु 2 भयो, इन पोलार फर्म भनेर लेखिदिउँ है त। इन पोलार फर्म यो भनेको अब हाम्रो r cos theta plus I sine theta, r भनेको 2 cos 90 plus I sine 90। अब यसको स्क्वायर रुट गर्नु छ होइन, सो स्क्वायर रुट है त, स्क्वायर रुट। ओके, यसलाई इक्वेसन 1 मानेर स्क्वायर रुट अफ इक्वेसन 1 भनेर मैले लेखिदिएँ है त। सो त्यति भइसकिसकेपछि 2 cos 90 degree plus I sine 90 degree, अनि यहाँनिर कति हुन्छ त अब 1/2 हुन्छ हैन। यसरी रुट हाल्नु र 1/2 हाल्नु एउटै कुरा हो। सो त्यति भइसकेपछि अब यहाँनिर रुट अन्डर 2 कस, अब डिमोइभर्स थ्योरम पनि एप्लाई गरिदिउँ हैन। डिमोइभर्स थ्योरम एप्लाई गर्दाखेरि यो 1/2 यहाँ आउँछ र 90 plus k into 360 plus फेरि sine 1/2 90 plus k into 360। Okay, so यो भनेको हाम्रो डिमोइभर्स थ्योरम एप्लाई गरिसकेपछिको स्टेट भयो है त। सो अब यहाँबाट फर्दर हेर्ने हो भने रुट अन्डर 2 कस, ओके, सबैभन्दा सुरुमा हामी एकचोटि के को भ्यालुलाई 0 राखेर गरौँ र एकचोटि के को भ्यालुलाई 1 राखेर गरौँ है त। So when k is equal to 0 है, के को भ्यालु 0 राख्दाखेरि root under 2 cos 1/2 90 plus के को भ्यालु 0 हुँदाखेरि यो टर्म नै 0 भइहाल्यो, पछाडि plus sine 1/2 90 plus 0 root under 2 cos 45 plus I यहाँ छुटेछ है, आई त छुटाउनु भएन, I sine 45। यो भनेको कति हुन्छ त अब रुट 2 एकचोटि भनेको कस 45 भनेको 1/√2 प्लस I sine, यहाँ पनि सरी I sine 45 भनेको यहाँ पनि 1/√2। अब यति भइसकेपछि 1, यो मल्टिप्लाई गर्दाखेरि √2 √2 काटिन्छ, 1 प्लस I अनि फेरि √2 √2 काटिन्छ, सो 1 प्लस I नै मात्र यसको एक्चुअल एन्सर भयो। अब हेरौँ जब के को भ्यालु 1 हुन्छ है, सो यहाँनिर के भयो त भन्दाखेरि रुट 2 हाम्रो छँदैछ, त्यस पछाडि कस है त, कस 1/2 अगाडि छ, 90 प्लस के इन्टु 360 छ हैन, त्यो भनेको 1 इन्टु 360 र 360 नै मात्र मैले लेखिदिएँ। फेरि plus I sine 1/2 90 plus 360। So यति भइसकिसके पछाडि ओके, अब यहाँनिर √2 cos 360 plus 90 by 2 है, 360 प्लस 90 भनेको हाम्रो 450 भयो, डिभाइड बाई 2 भनेको 225 plus I sine, same goes here है त, यहाँ पनि 360 प्लस 90 बाई 2 यो भनेको 225। अब यहाँनिर हेर्ने हो भने माइनस √2 बाई 2 छ है, माइनस √2 बाई 2 छ, रुट अन्डर 2 कस 225 को भ्यालु कति हुन्छ त माइनस √2 बाई 2 प्लस I sine, अनि साइनको केसमा चाहिँ 25 भनेको यहाँ पनि सरी यो साइन लेख्न पाएन है त, सो माइनस √2 बाई 2 छ। अब यो भनेको के हो त √2 अनि रुट टू बाई टूलाई हामी के पनि लेख्न पाउँछौँ त? वान बाई रुट टू भनेर लेख्न पाइन्छ है। त्यसै गरी आई यहाँनिर माइनस छ, माइनस वान बाई रुट टू भनेर लेख्न पाइन्छ। So root two minus one by root two minus I one by root two यो भयो है त। सो अब फाइनली हामीले यसलाई सिम्प्लिफाई गर्ने हो भने माइनस I फेरि माइनस I है त, माइनस कमन दियो भने वान प्लस I. So यो भयो है त। अब हाम्रो फाइनल एन्सर चाहिँ कति हुन्छ त? प्लस माइनस वान प्लस I हुन्छ। ओके, अब हाम्रो माइनस I छ होइन। अब यसलाई मैले के गर्दै जिरो प्लस माइनस I होइन, zero minus I. Okay, so यो भनेको अब हाम्रो क्वेसन चाहिँ यो भयो है त। सो अब यसलाई पोलार फर्ममा लानको लागि हामीसँग ए को भ्यालु के छ त? जिरो र बीको भ्यालु के छ त? माइनस I छ, सरी माइनस वान छ, माइनस वान छ। आर भनेको के हो त यहाँनिर? A square plus B square, A square भनेको जिरोको स्क्वायर प्लस माइनस वानको स्क्वायर र ओभरअल यसको कति हुन्छ त? वान हुन्छ र वानको स्क्वायर भनेको वान नै भइहाल्यो। र थिटा भनेको कति हुन्छ त? Tan inverse minus B by A, sorry B minus B होइन बी मात्र, बी बाई ए भयो है त। सो अब बी बाई ए भनेको के? ट्यान इन्भर्स बी भनेको अब माइनस वान छ र ए भनेको जिरो छ होइन। सो यस्तो खाले चाहिँ कतिखेर आउँछ त भन्दाखेरि समथिङ बाई जिरो भनेको इन्फाइनाइट हो होइन। यो भनेको चाहिँ ट्यान इन्भर्स ट्यान कति डिग्रीमा चाहिँ इन्फाइनाइट आउँछ भन्ने हो क्या। यो चाहिँ 90 डिग्रीमा आउँछ, तर यतापट्टि माइनस पनि भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि यहाँनिर माइनस 90 डिग्री भनेर हालिदिउँ है त। सो अब हाम्रो यहाँ ठिटाको भ्यालु माइनस 90 भयो र आरको भ्यालु वान भयो है त। अब यहाँनिर इन पोलार फर्म, पोलार फर्ममा हेर्ने हो भन्दाखेरि के हो त? R cos theta plus I sine theta यही भयो है त। सो अब आर भनेको यहाँ कति हो त? वान हो। कस थिटा भनेको cos minus 90 plus I sine minus 90। अब वानको भ्याल्यु भएन है, वान इन्टु समथिङ भनेको अब यसले मतलब राखेन, simply cos minus 90, cos minus 90 भनेको पनि के हो त? कस 90 बराबर नै हो है। सो यहाँनिर एउटा के छ त भन्दाखेरि कस माइनस थिटा छ भने यसलाई कस थिटा भनेर बुझ्न सकिन्छ है। सो कस माइनस 90लाई मैले कस 90 भनेरै बुझेँ, तर साइन माइनस 90लाई चाहिँ त्यसरी बुझ्न मिल्दैन। साइन माइनस थिटा छ भने चाहिँ माइनस साइन थिटा हुन्छ है त। सो अगाडि यहाँ माइनस आयो र I sine theta भयो है त। सरी, थिटाको ठाउँमा मैले 90 नै हालिदिएँ ल। Cos 90 minus I sine 90 है त। अब एकर्डिङ टु क्वेसन के छ त हाम्रो क्वेसनमा? यसलाई क्वेसन वान मानिदिउँ, यसलाई स्क्वायर रुट निकाल्नु भनेको छ होइन। Square root of equation one, यो भनेको कति भयो त अब? Cos 90 minus I sine 90 अनि पावरमा वान बाई टू। यो भनेको अब फर्दर हेर्ने हो भने युजिङ डिमोइभर्स थ्योरम है, युजिङ डिमोइभर्स थ्योरम। अब यदि रुटमा छ भने के हुन्छ त? के 360 पनि हामीले हाल्नुपर्छ होइन। Cos 90 one by two into K 360 times K. Okay, cos one by two 90 plus 360 times K. अब यतापट्टि minus I sine 90 plus K 360 है त। सो यहाँ वान बाई टू पनि छ, वान बाई टू पनि छ है त। सो यो भयो है त। अब यति भइसकिसके पछाडि एकचोटि हामी के को भ्यालु जिरो र एकचोटि हामी के को भ्यालु वान लिएर गर्छौँ है त। अब जब when K is equal to zero, K zero हुँदाखेरि के हुन्छ त यहाँनिर? Cos one by two 90
प्लस 0 भइहाल्यो। त्यसरी minus I sine 1/2, यहाँ पनि कति भयो त? 90 प्लस 0 भइहाल्यो। अब यहाँनिर हेर्ने हो भने cos 45 minus I sine 45 भयो है त। सो यो भनेको कति हो त? 1 by root 2 minus I 1 by root 2। अनि फर्दर हेर्ने हो भने 1, अब एलसिएम लिएँ है त, रुट टू लिएँ, त्यसरी माइनस I. So यो भनेको हाम्रो के को भ्यालु 0 हुँदाखेरि भएको। अब वेन के को भ्यालु 1 थियो अरे, के को भ्यालु 1 हुँदाखेरि कति हुन्छ त? अब cos 1 by 2 90 plus 360 अनि प्लस I sine, plus हुँदैन, माइनस छ है त। यहाँनिर क्वेसनमै हाम्रो माइनस छ। सो त्यो भएको कारणले गर्दाखेरि माइनस भइहाल्यो। अनि यतापट्टि कति भयो त? 90 प्लस 360। सो यो भनेको कति भयो त? अब यहाँ 1 बाई 2 पनि छ। 360 प्लस 90 भनेको 450, 225 है त। सो यो भनेको कति हो? Cos 225 minus I sine 225। अब यतापट्टि हेर्ने हो भने कस 225को भ्यालु कति हुन्छ त हाम्रो? माइनस 1 बाई रुट 2 हुन्छ है। माइनस 1 बाई रुट 2 हुन्छ, माइनस हाम्रो छ क्वेसनमै। त्यस पछाडि यतापट्टि हाम्रो के हुन्छ त? माइनस, सुरुमा त आई छँदैछ, अनि फेरि माइनस 1 बाई रुट 2 छ है त। सो अब यहाँनिर हामीले के कमन लिने त? माइनस कमन लिने हो भने कति हुन्छ त? 1 by root 2 minus I 1 by root 2 हुन्छ है त। सो त्यो भएको कारणले गर्दाखेरि अब माइनस, अब यहाँ पनि हामी के गर्ने त? एलसिएम लिने है त। एलसिएम लिँदाखेरि रुट टूको एलसिएम आयो 1 माइनस I. So एकचोटि minus 1 minus I by root 2 आयो, अर्कोचोटि चाहिँ 1 minus I by root 2 आयो। र हाम्रो ओभरअल एन्सर चाहिँ कति भयो त? एन्सर चाहिँ कति भयो त? Plus minus 1 minus I by root 2 आयो है त। So that was all. Thanks so much for watching. र फर्दर क्वेसन्सहरू चाहिँ म अरू अरू भिडियोजमा हाल्नेछु है त।